आज चाहिँ विकास अनुगमनमा बबई 4मा जाँदैछौँ।
हजुर, यहीबाट जाने।
ल, बबई गाउँपालिका वार्ड नम्बर 4 को टोलमा चाहिँ प्रदेश सरकारबाट परेको बजेटको बारे अनुगमन गर्दै हाम्रो मान्यज्यू काम भइरहेको छ। प्रदेश सरकारबाट परेको बजेटलाई अनुगमन गर्दै हुनुहुन्छ। है लोटिन्छ है त्यहाँ माथि नगर।
8 बजे दिनबहादुरको भाउजू दुनियाँ गएछ, एम्बुलेन्स देख्थेँ मैले त्यहाँ।
ल, वार्ड नम्बर 4 हस्तनापुर स्कुललाई चाहिँ अनुगमन गर्न आउँदै हाम्रा मान्यज्यू।
किनभने चाहिँ हाम्रो यहाँ चाहिँ यो यति भर्री टिङ्की भर्री पनि फाल्ने छैन अहिले तत्कालै पनि, त्यसले गर्दा चाहिँ यति भरि राख्नु भन्ने मैले बनाउनु।
ल,
स्टिलमा चाहिँ यो पुरै खर्च गर्नु रहेछ, त्यति भए पनि मैले राखिदिउँ भन्ने भने।
2 महिनामा भरिन्छ भन्ने छ क्या?
2 महिना
मेसिन ल्याइदिनु।
यहाँ खासै पानी तपाईँको खान्न नि त, जमिनमा पानी निकाल्ने भएको समस्या हुन्छ।
यसलाई चाहिँ यो यता जग्गा
स्कुल यही हो।
मान्दैन मान्दैन। गाउँमा जेसुकै भए पनि यही स्कुलमा देखाउने हो, 84 भोट हाल्न आउने
बनिहाल्यो एक साइड नाला।
यहाँ टोल बोलायो कि त्यसो ग्रुपमा छलफल गरौँ है।
ल
वडा पार्टी हो पुरा।
माओवादीको मन्त्री बन्नु बोराइले जिताइयो, हाम्रो यो नाला यही हो भन्ने कुरा सुन्न परेको छ हामीलाई।
बसौँ कि
50 चोटि के एकचोटि नै दिनको प्रत्येक दिन तले चाहिँ हिँड्नै नपाउने स्थिति भइसक्यो।
त्यो फेरि भिडियोमा नहाल्नु है।
र अब हामीले अब वाडाले चाहिँ जने तने गरेर एउटा वान वे भएर तलसम्म लगभग पुगिसकेको छ। अब हामीलाई एक लाइन नाला र 84मा चुनावमा आउँदाखेरि पिच हुनु पर्यो, माथिबाट त्यो माथि जोडेर यहाँ तलको पिचसम्म जोड्ने, यो चाहिँ पलकदम गरिदिनुहोस् तपाईँले।
त्यो ठ्याक्कै यही तल तलबाट माथि जाने बाटो जोडियो नि, के अरे यो पाती हाल्न बाटो
तल माथि जाने जोडियो, त्यहाँदेखि माथि भुसाल घरसम्म यामप्रसाद घरसम्म पिच छ, यसलाई जोड्ने पनि भाइ हाम्रो पनि छ भन्ने केही हुन्छ कि भन्ने छ कि
देखिने विकास हुन्छ, देखिने
देखिन विकास के दबाब ठुलो छ।
ठुलो दबाब छ।
खिमजन दाईलाई बोलाउनु भनेको बुढो फोनै नउठाइरह म
अनि विद्यालयको बारे भवन सवनको बारे भन्नुहोस् कि।
हो र।
विद्यालयको विषयमा
विद्यालय विषयमा अब भवन अब यसचोटि अब केही कुरा त अस्ति दाईलाई पनि भनेको, अध्यक्ष हाम्रो हुनुमा के छ भन्दा दाईकै अलिकति आश्रय पनि जान्छ कि मन्त्री भएको हिसाबले माओवादीलाई दियौँ भने यो माथि बढ्छ कि भन्ने आशा एउटा त। र अब यो टोइलेट सोइलेट बन्यो, अझै ट्याङ्की स्याङ्कीको विषयमा कति 2-2.5 लाख कति हालेछ भन्ने छ वडाले, त्यो पनि अब बन्छ होला। र अब ओह्रालो 2 लाख थपेछ यता
थपेको छ वडाले
छुट्टै
खानपानी ट्याङ्की
प्रदेशको कति बजेट?
पर्ने 7 लाख।
प्रदेशको 7 लाख, 7 लाखमा कति
7 लाख। प्रदेशको 7 लाख अनि वडाको 2 लाख गरेर 9 लाखको
होइन त्यो अलग हो वडा।
अलगै हो उसमा।
अहिले 7 लाखको त ऊ बन्न लाग्यो ट्याङ्की, टोइलेट के टोइलेट बन्न लागेको छ।
ट्याङ्की। ए सेफ्टी ट्याङ्की बन्दैछ।
अब हाम्रो यहाँको महिलाहरू यी हाम्रो फुपू बहिनीहरूको पनि यही नै छ भनाइ के। यहाँ एकदम हामीलाई कार्यक्रममा आइनहाल्ने, त्यहाँ कहिले नाला नल्याउने, रोड पनि नआउने।
बाटो नै चाहिएको छ। रोड पनि नै हामीलाई फेरि धेरै समस्या छ कि अब चुनाव भयो भने त्यहाँ धुलोले बस्नै सक्ने स्थिति हुन्न कि।
चुनाव भयो भने भन्दा
अब नजिकै स्कुल भएको कारणले अलिक
केन्द्र पनि यहीँ हो, यहीँ भएको कारणले
अब
समस्या छ कि।
गर्दा
हामी यहाँ देखाएको माओवादी फेरि यी दुई तिन म, हाम्रो बिर्खबहादुर अनि उहाँ एकजना बहिनी, चार पाँचजना बहिनीहरू हामी यो लाइनमा हिँड्नै गाह्रो छ त हामीलाई।
जाति महादेवी चुनाव भए त के गर्नु
अब हाम्रो खेमचन्द दाइले भेटाएपछि झन् उनले ठिक गरिहाल्छन्।
ल
पाँचजना माओवादीलाई गाह्रो भयो त्यसो भए।
यहाँ गाह्रो
बर्बाद।
गाह्रै छ।
ल यस्तो भयो, अब नगरेको होइन।
भुरबसी आज बिचमा कुरा
विकासको सम्भाग पश्चिममा राजेशभन्दा अरू छैन भन्ने छ।
सबभन्दा ठुलो हामीलाई समस्या चाहिँ बिजुली बत्ती थियो, त्यसको समस्या चाहिँ समाधान भइहाल्यो। सबभन्दा ठुलो बजेट हो नि त हाम्रो यहाँ आएको त।
होइन भन्छन् फेरि, अब भनेछन् फेरि, अब अरूसँग भनेर सम्भव छैन, अब अरू कसैले पनि गर्दैनन्, अब गर्ने मास्कीले रहेछन्।
पाएको छ आज।
आशा भनेकै तपाईँमा हो।
अनि त्यो भएर अब जे जस्तो भए पनि अब भन्नु गर्नु, नभए तिमीहरूले भन्दैनौ कि हाम्रो कुरा गरे बोला हामी भन्छौँ भन्छन्, त्यो भन्छन्।
त्यो भन्छ।
त्यो भएर अब
ल मेरो यही हो, अरू केही छ?
किन नआउँ, सबको छ अलिअलि।
हाम्रो प्रताप सरको केही छ?
हजुर
ल अध्यक्षले भन्नुहोस् त आफ्नो स्कुलको विषयमा। अब तपाईँ भर्खर बनेको भने सुनाउनुहोस् यो।
स्कुलको विषयमा यहाँ के छ भने चाहिँ प्रशासनिक गतिविधिहरू पनि चाहिने अलिकति अधुराहरू छ, यो काम मैले गर्नुपर्ने छ। र यो मतलब लाइट चाहिँ थपिदिएपछि अति राम्रो हुन्थ्यो भन्ने छ। त्यसले गर्दा त्यहाँबाट चाहिँ यो पर्खालको पनि छ, यो पर्खालहरूमा पनि चाहिने अधुरो छ पर्खाल। यो पर्खाल पुरा गरेपछि जस्तै उहाँबाट अब केही अब बर्खा, यो बर्खा के छ भनेदेखि यहाँ पुरा एकदम यस्तो हरियो चौर भइरहेको हुन्छ नि, उताबाट गाई गोरुहरू आएर हेर्नुहोस् यहाँ धुली मैदान बनाएको हुन्छन्, बर्खी बिदा पनि हुन्छ फेरि। त्यसले गर्दा यो पर्खालहरू पुरा गर्नुपर्ने छ। यो एक फ्लाइट माथि थपिदिएपछि अझ राम्रो हुन्थ्यो भन्ने भन्ने हो।
व्यवस्थापन समितिको माग थियो र।
हजुर।
अभिभावक सङ्घले केही भन्नु छ?
केही भन्नु माग एउटै
अभिभावक सङ्घ पनि त हुनुहुन्छ।
उयो उहाँ हाम्रो मानबहादुर ओली
माग एउटै हो।
आउनु आउनु यता
यता आउनुहोस् न, यता
यता यता यता यता मान्नु यता अगाडि आएर भनौँ न।
के भन्नु पर्छ हामीले जो भन्नुभएको त्यही हो नि त,
अभिभावक सङ्घले पनि भन्न पर्यो नि,
केही भन्नु पर्यो।
त्यही हो, हाम्रो माग एउटै हो। अब चाहिएको आवश्यकता सबैलाई थाहै छ र अब यहाँ भएको विद्युतलाई माथि बढाएपछि राम्रो र घेरबारको मेन आवश्यकता यहाँ देखिएको छ। चढ चरणपरि हुने कारणले यहाँ क्षति पनि भइरहेको छ। बर्खामा वर्ष बिदा भइसक्यो, विद्यार्थी आउने क्रममा यहाँ सर्पहरूको डर बढिसकेको छ। सबैले गर्दाखेरि अब घेरा गर्दाखेरि राम्रो हो।
यो बजेट विनियोजन भइसकेपछि यो काम अलिक ढिलासुस्ती भइरहेको थियो। यो खड्डा खनेको लगभग 2 महिना भएको थियो हेर्नु भइसक्यो। त्यहाँबाट म अध्यक्ष भइसकेपछि त्यहाँबाट यहाँ म्याडमसँग चाहिँ फोन नम्बर मागेँ, ठेकेदारको फोन नम्बर रहन्छ। त्यहाँबाट मैले फेरि यता गाउँतिरबाट कोहीसँग चिनजान रहेछ, पञ्चकुलेको हुनुहुने ठेकेदार, उहाँसँग माग्ने फोन गर्ने, यो तुरुन्त उ गर्नु। यो 2-3 जना विद्यार्थीहरू यहाँबाट हाम फालेर चाहिँ हात खुट्टा मर्काएका छन्, भोलि पर्सि अब मन्डे पनि भाँचिन सक्छ, यहाँ फेरि केही घटना घट्न सक्छ। त्यसले गर्दा तुरुन्त काम चालु गर्नुहोस् भन्ने मैले त्यहाँबाट पुगेपछि उसको भोलिपल्ट आइकन यहाँ काम सुचारू भयो।
राम्रो।
हजुर चलिरहेको छ, आज आएको छैनन्, आज अन्त काम होला कि।
अब हेडमास्टर कहिले त आउने? मास्टर साहब कता गयो हाम्रो?
मास्टर
काम पऱ्यो।
होइन ढिलो नि। ल ठिक छ,
पहिला फोन गर्छु है म, आउनु चाहिँ के गर्नु त हिँड्नु पऱ्यो।
होइन ढिला हुन्छ।
अब के हुन्छ त मान्यज्यू, यो उहाँहरूले त स्कुलको तर्फबाट राख्नुभयो माग,
अब पत्रकारले खतम पार्ने, पत्रकारले अब अप्ठ्यारो पार्छ मलाई।
अब छिटै कस्तो कति कति समय लाग्छ, कति के हुन्छ, अब बजेटको बारेमा माग त गर्नुभयो स्कुल व्यवस्थापन समिति र
के विकास भन्ने कुरा यति छिटो भन्न सकिनँ, तीव्र गतिमा छ विकास।
यो बाटोको दूरी थाहा पाएको को होला? यो बाटो माथि त्यो भुसालको घरदेखि
बाटो
1.5 किलोमिटर होला, 1.5 किलोमिटर होला।
1.5 किलोमिटर
1.5 किलोमिटर।
1.5 किलोमिटर
बढी छ।
छैन होला, एक होला।
लुम्बिनी प्रदेश कार्यालय माननीय ज्यू, मलाई सबै कुरा थाहा छैन, माफी चाहन्छु माननीय ज्यू। यहाँ उपस्थित हुनुभएका अन्य विभिन्न आफ्नो पदमा रहनुभएका आदरणीय मान्यजनहरू, ड्यासमा आसीन हुनुभएका सम्पूर्ण हाम्रा मैले मान्नुपर्ने र यस विद्यालयलाई अब समय दिएर एकछिन पाल्नुभएका सम्पूर्णमा यस विद्यालयको तर्फबाट हजुरहरू सम्पूर्णमा नमस्कार, साथै स्वागत पनि छ यस विद्यालयमा पाल्नुभएकोमा र आफ्नो अमूल्य समय दिनुभएकोमा। जसरी यो विद्यालयमा यसरी चासो लिएर आफ्नो यो परिसरको विद्यालयलाई केही गर्नुपर्छ भन्ने उद्देश्य साथ नै हजुरहरू पाल्नुभएको छ भन्नेमा हामी निर्धक्क छौँ, ढुक्क पनि छौँ। जसरी पालिदिनु भयो, यसरी आकस्मिक रूपमा हामीलाई पनि थाहा नभइकन आउनुभयो, यसका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछु। र यो विद्यालयको सन्दर्भमा चाहिँ यो वार्ड नम्बर 4 को आबी एउटा मात्रै, त्यसमाथि यो वार्ड नम्बर 4 को मतदान केन्द्र पनि यही विद्यालय रहेको र यो विद्यालयको अवस्था हेर्दा चाहिँ अत्यन्तै दुःखदायी, यहाँको आर्थिक अवस्था अत्यन्तै न्यून रहेको। मैले अस्ति पनि सानसानो कार्यक्रममा पनि भनेको थिएँ। अब लगत्तै हाम्रो विद्यालयको यो हामी रिजल्ट तयार पार्दैछौँ, प्रकाशन गर्दैछौँ, त्यसमा पुरस्कार बालबालिकालाई कसरी दिने भन्ने कुरामा हामी पिरमा छौँ। विद्यालयको माइनसमा छ, कुनै पनि आर्थिक आम्दानी छैन, आन्तरिक स्रोतका कुनै पनि उपायहरू छैनन्। त्यसमाथि पनि यो दलित बस्तीका बालबालिकाहरू, गरिब बस्तीका बालबालिकाहरू, धेरै जस्तो अनाथ बालबालिकाहरूलाई हामीले कसरी उनीहरूलाई निःशुल्क शिक्षा दिने, कसरी गुणस्तरीय शिक्षा दिने, कसरी यो विद्यालयमा केन्द्रित गर्ने, उनीहरूलाई चाहिँ विद्यालयबाट बिचमै छुटिरहेका छन्, छुट्नका कारणहरू पनि धेरै छन् होला, त्यसमध्ये उनीहरूको आर्थिक अभावकै कारणले गर्दा विशेष गरी छोडेका होलान्। अहिलेकै वर्षमा पनि कम्तीमा 10-12 जना विद्यार्थीहरूले विद्यालय छोडे, त्यो पनि 13-14 वर्ष उमेरका 11, 12, 13, 14 वर्षका बालबालिकाले त्यो विद्यालय छोडेका छन्। छोड्नको पछाडि उनको बाबुआमा घरमा छैनन् भन्ने मात्रै त होइन होला, आर्थिक अभावकै कारणले गर्दा नै उनीहरूले आवश्यक मात्रामा कापी कलम ल्याउन नसक्ने, उपयुक्त मात्रामा ड्रेस ल्याउन नपाउने, समयमा खाना खान नपाउने, हरेक कारणहरूले गर्दा नै उनीहरूले विद्यालय छोड्नुपर्ने त्यो बाध्यता छ होला। सामान्य रूपमा हेर्दा हामी उसलाई बच्चाले पढाइको महत्त्व बुझेन भनेर गाली गरिराखेका छौँ, तर त्यसको मुख्य भागीदार चाहिँ हामी पनि छौँ। कसरी तिनी बालबालिकालाई विद्यालयमा ल्याउने, विद्यालय छोड्नबाट कसरी रोक्ने, यहाँको मुख्य समस्या यहाँबाट पदमपुर, यस विद्यालयबाट पदमपुरमा गएकाले पनि 9-10 जनाले, 9मा गएकाले पनि विद्यालय छोडे, हस्तनापुरका केटाकेटीले विद्यालय छोडे, हस्तनापुरको त पढ्नै चाहन्न भन्ने पदमपुरबाट पनि गुनासो आइरहेको छ। त्यो यो विद्यालयले बनाएको त पक्कै पनि होइन होला। हामी पनि सबै बालबालिकाले आफ्नो शिक्षा पुरा गरून्, पढाइ पुरा गरून् भन्ने त चाहन्छौँ, तर यहाँको धेरै समस्याहरू छन्। ती समस्याहरूले गर्दा बालबालिकाहरू पढाइबाट वञ्चित भइरहेका छन्। पहिलो कुरा उनीहरूलाई कसरी विद्यालयमा समाहित गर्ने, त्यसका लागि चाहिँ कस्तो खालको योजनाहरू बनाएर हामी अघि बढ्ने भन्ने कुरा त मुख्य रूपमा मुख्य एजेन्डा त्यो रहेको छ। यही स्रोत साधनमा पनि हामीले जतिसक्दो धेरै बालबालिकालाई यहाँ बिन्त्याएर पढाउन सक्न पाए राम्रो हुन्थ्यो, त्यो कुरा त एउटा रहिरह्यो। अर्को कुरा चाहिँ अब आर्थिक अभावको कुराले गर्दाखेरि मैले भने यिनी बेन्च डेस्क हामीसँग 19वटा छन्, त्यो पनि भत्केका भाँचेका केटाकेटी लड्ने माध्यमका छन्। फर्निचरको अभाव पहिलो रूपमा छ। अनि कक्षा कोठामा गयो भने कुनै पनि शैक्षिक सामग्री हामीसँग उपलब्ध छैन। चक डस्ट त्यो मार्करको मसी किन्न पनि हामीलाई समस्या छ पहिलो कुरा। त्यसमाथि कुनै पनि शैक्षिक सामग्री छैनन्। बालबालिकालाई एउटा सामान्य हामीले बल समेत दिन सक्दैनौँ बाल विकासमा आउनेलाई एकछिन खेल्नका लागि। शैक्षिक सामग्रीको अभावको कुरा गर्ने हो भने अब सानो बच्चालाई हामीले खेलको माध्यमबाट पढाउने, विभिन्न किसिमका शैक्षिक सामग्रीबाट उसलाई आकर्षण गर्ने, विद्यालयमा केन्द्रित गर्ने उपाय हुँदाहुँदै जबरजस्त पढ भनेर कापी र कलम दिएर त्यसले कसरी पढिदिन्छ? हामीसँग उसलाई पढाउनका लागि कुनै पनि टेक्निक पनि छैन, कुनै सामग्री पनि छैन। नर्सरी 1, 2, 3 मा हामीले एउटा एलसिडी टिभीसम्म राख्न पाए, सामान्य खेलौनासम्म राख्न पाए, एउटा पिङसम्म राख्न पाए भन्ने सोच त छ, तर त्यो पनि सकिरहेको थिएन। तिनी कुराहरू मुख्य कुरा भइहाल्यो। अनि शौचालयको कुरामा अब अहिले साल हाम्रो गत साल 25 लाखको भवन परेको थियो यो प्रदेशबाट हाम्रो माननीय धनबहादुर मास्कीज्यूको पहलमा। त्यसै गरी यो साल चाहिँ 7 लाखको शौचालय परेको छ, टेन्डरबाट अब बन्दैछ, निर्माणाधीन हुँदैछ। यी दुवै कार्यका लागि हामीले हाम्रो माननीयलाई यस विद्यालयतर्फबाट धेरै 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 धन्यवाद दिन्छौँ, पटक पटक दिइराखेका पनि छौँ। जति धन्यवाद दिए पनि कम नै हुन्छ र हामीले आशा पनि राखेका छौँ यही विद्यालय यही परिसरको हुनुहुन्छ, उहाँले यस क्षेत्रलाई बुझ्नुहुन्छ भन्ने कुरा हामी ढुक्क छौँ। अबको सालमा चाहिँ हामीलाई कसरी हुन्छ यो कक्षा कोठा व्यवस्थापनको लागि पहिलो कुरा रह्यो कक्षा कोठाहरू व्यवस्थापन गर्न, आकर्षक गर्न र केटाकेटीलाई ल्याउनको लागि। अर्को कुरा चाहिँ यो भवन यो पहिलो तला छ, यसलाई चाहिँ दोस्रो तला बनाउन पाए यो भवनलाई हटाउनु हुन्थ्यो, त्यति भए पनि हाम्रो कक्षा कोठा पुग्थ्यो। अब यसलाई चाहिँ माथि उठाउने बजेट यो साल पर्दै हुन्थ्यो भन्ने भए चाहिँ हामी प्रदेशसँग त्यसकै आशामा छौँ मुख्य रूपमा यो भवनको माथिल्लो तल थप्ने र बाँकी चाहिँ अब कक्षा कोठा व्यवस्थापनका कुराहरू रहे। अनि यो बालबालिकाहरूलाई चाहिँ कसरी छात्रवृत्तिहरू निःशुल्क यो पाठ्य सामग्रीहरू के कापी कलम ड्रेस पनि दिन सक्न पाए हुन्थ्यो।
हेलो हेलो,
यहाँको त्यो बालबालिकाहरूले किन्न नसक्ने अवस्थाका छन्, त्यसलाई चाहिँ कसरी हुन्छ होला, त्यो कस्तो खालको कोष स्थापना गर्ने र कसरी तिनीहरूलाई चाहिँ अब कापी कलम नलिएर आउनेलाई कापी कलम दिन सक्ने, ड्रेस किन्न नसक्ने ड्रेस दिन सक्ने, खाजालाई अझै व्यवस्थित गर्ने, उनीहरू खाना नखाएर धेरै आउँछन्, पेट भर्ने गरी खाजाको व्यवस्थापन गर्न सक्न पाए केटाकेटी आउँथे कि भन्ने छ।
हजुर दर्शना, हजुर ए
अनि अर्को हामीले प्रमुख रूपमा चाहिँ इङ्ग्लिस मिडियमबाट विद्यालय चलाउने, अब यो सबै ठाउँमा चल्न थाल्यो र हाम्रा विद्यार्थीहरू कम हुँदै गए।
हजुर हजुर।
गत वर्ष परारभन्दा पोहोरभन्दा अहिले एकदम न्यून विद्यार्थी सङ्ख्या भइरहेको छ। अब दुःख गरेर कमाएका पैसाहरू जति सबै निजी स्कुलमा लगानी गर्नुभन्दा विद्यार्थीले यहीँ निःशुल्क पढ्ने र कसरी हुन्छ इङ्ग्लिस माध्यमबाट दिएपछि सबैजना विद्यालयमा आउनुहुन्छ भने कसरी हुन्छ इङ्ग्लिस मिडियममा चलाउँ भनेर विभिन्न सङ्घ संस्थासँग पनि अनुरोध गरिरहेका छौँ। हामीले मुख्य रूपमा अब यो सामुदायिक वनसँग आशा गरेका छौँ, उहाँहरूको वार्ता मिलिसकेका छैनौँ। उहाँहरूले पनि कसरी हुन्छ त्यो वार्ता मिलाएर विद्यालयलाई
अध्यक्ष यहीँ हुनुहुन्छ।
दुईवटा टिचरसम्म विद्यालयलाई उहाँहरूले पैसा दिए पनि भयो अथवा दुईवटा टिचर व्यवस्थापन गरेर दिए पनि भयो, जसरी हुन्छ कि त्यति गरिदिएर हामीले नर्सरी एलकेजी 1 2 3 सम्म लग्न पाए। हामीलाई कम्तीमा पनि दुईवटा टिचर आवश्यक छ। थोरैमा पनि अब दुईवटा क्लास थपेपछि त्यसरी जान पाए हुन्थ्यो भनेर हामीले आशा राखेका छौँ।
हामी यता हापुरेतिर आएको छौँ त, मान्ने आउनुभयो
आशा छ अब यो सामुदायिक वनले पनि हाम्रो कुरा सुनिदिनेछ। यही क्षेत्रका उपभोक्ताहरूको वन हो, उनीहरूकै सम्पत्ति हो, उनीहरूले नै उपभोग गर्न पाए त्यो अत्यन्तै राम्रो हुन्थ्यो।
अलि हापुरे।
यसरी यो यहाँको जुन अवस्था बिग्रिरहेको छ, हिजोको यहाँका अभिभावकहरूको अवस्थाभन्दा अहिलेका बालबच्चाको भविष्य अझै अन्धकार छ। उहाँहरूले त कमसेकम इन्डिया गएर।